झापाको यस्तो गर्मी र बिहानदेखि बेलुकासम्म 12 घन्टा बत्ती जाँदा सबै मान्छेहरू रमिते डाँडामा आएको जस्तो लाग्यो मलाई। हेलो एभ्रिवान, हामीले चाहिँ शनिबार झापामा 12 घन्टा बत्ती जान्छ भनेर मोरङको रमिते डाँडा जाने प्लान बनाएको थियौँ। हामी चाहिँ सिधै दमकतर्फ लाग्यौँ। अब यस्तो गर्मीमा गन्नेको जुस नखाने त कुरै भएन, त्यसैले दमकको लभ डाँडामा एकछिन बाइक रोकेर हामी चारजनाले एक एक गिलास गन्नेको जुस खाँदै एकछिन यस्तो गर्मीमा रेस्ट गऱ्यौँ। अब हजुरहरू दमकबाट पूर्व हुनुहुन्छ भने रमिते डाँडा जानलाई दमकबाट जाँदा पनि हुन्छ, उलाबारीबाट जाँदा पनि हुन्छ। अनि हामी चाहिँ दमकको पछुवाट उत्तर हुँदै मधुमल्लातिर लाग्यौँ। अब मधुमल्लादेखि अलिअलि माथि जाँदा पनि अलिअलि गर्मी त हुँदै थियो, तब यो गेट कट्यो नि, त्यसपछि अलिअलि चिसोको महसुस हुँदै गयो। अब यहीँदेखि देख्न सक्नुहुन्छ हजुरहरूले आज मान्छेको कति भिड हुन्छ भनेर। हामी पनि बाटोको रमिता हेर्दै सिधै लाग्यौँ रमितेको टपमा। मेरो चाहिँ रमिते डाँडा योसँग दुई पटक हो, अनि हजुरहरू चाहिँ कतिचोटि आइसक्नु भयो नि? अब यहाँसम्म पुग्दा अलिअलि भोक लागेको, हामी यहाँ पुग्ने बित्तिकै चटपटे र कोक अर्डर गरिहाल्यौँ। त्यसपछि यहाँ चटपटे र कोक खाएर हामी टेन्ट हाउस जाने भनेर लाग्यौँ। तर यहाँ त बजार पनि लागेको रहेछ, आज मात्रै हो कि अरू बेला पनि लाग्छ त्यो चाहिँ मलाई थाहा भएन। कस्तो भिड हो आज यहाँ त। हामी बस्ने ठाउँ नपाएर सिधै लाग्यौँ अर्को रेस्टुरेन्टमा। यहाँ पनि भिड भएको कारणले फेरि हामी लाग्यौँ अर्को रेस्टुरेन्टमा। अनि यहाँ पनि भिड भएको कारण हामीले चाहिँ डाइरेक्ट अब दमकको हाटखोलामा खाने भन्ने प्लान बनायौँ। त्यसपछि रमिते डाँडामा अलिअलि फोटो भिडियो बनाएर हामी सिधै लाग्यौँ दमकतर्फ। अब दमकको हाटखोला त पुग्यो, तर यहाँ पनि कस्तो भिड हो। हामी चाहिँ हल्का बेलुका पुगेकोले गर्दा होला, अनि शनिबार पनि भएकोले यहाँ पनि लास्टै भिड। अनि हामी त्यहाँ पुग्ने बित्तिकै सुरुमै 2 प्लेट चिकन मोमो, 2 प्लेट चाउमिन र एक ठाउँ थुक्पा अर्डर गऱ्यौँ। अब त्यहाँ पुग्दा यस्तो भोक लागेको, हाम्रो खानेकुरा आउने बित्तिकै कति छिटो खाइसक्यो, खानेकुरा सकेको थाहा नै भएन। त्यसपछि हामीले फेरि तिन ठाउँ साँधेको थुक्पा अर्डर गऱ्यौँ। तर मलाई चाहिँ हाटखोलाको साँधेको थुक्पा त्यस्तो मिठो लाग्दैन है। अनि हजुरहरूलाई चाहिँ कस्तो लाग्छ नि? मलाई चाहिँ हाटखोलाको मोमो र थुक्पा चाहिँ कस्तो बबाल लाग्छ। अनि हजुरहरूलाई चाहिँ कुन खानेकुरा बबाल लाग्छ नि हाटखोलाको?